नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आज काठमाडौँको बालाजु क्षेत्रमा यातायात व्यवसायी र मजदुरहरूले निकै कडा रूपमा आन्दोलन गरे, आक्रोश व्यक्त गरे। टायर बाले, प्रहरीको भ्यान नै जलाइदिए। तर प्रहरी प्रशासनसँग यति विधि आक्रोशित चाहिँ किन भएका होलान्? आफूले रोजेको ठाउँमा, पाएक पर्ने ठाउँमा गाडी पार्किङ गर्न नपाएको कारणले रे। अनि प्रहरीले चाहिँ भनेको छ के भने सडक सानो छ, जथाभावी पार्किङ गर्दा सडकमा अवरोध भयो, जाम बढ्यो, त्यसैले नयाँ बस पार्कको धेरै ठुलो भाग ठाउँ खाली छ, त्यहीँ पार्किङ गर्नु, बस पार्कको उपयोग पनि हुन्छ, सडकमा जाम पनि हुँदैन, प्रहरीले यसो भनेको छ। तर हुँदै हुँदैन, बाहिर सडकमै पार्किङ गर्न पाउनुपर्छ, प्रहरीले भनेको किन मान्ने भन्दै जबरजस्ती गर्दा आज झडप भयो। स्थिति हेर्दा हेर्दै असामान्य बन्यो। के लोकतन्त्र र गणतन्त्र यही अराजकताका लागि हो? सिस्टम केही मान्नै नपर्ने, जे गरे पनि आफूले नै भनेको हुनुपर्ने, यो कस्तो मानसिकताले बास गर्दैछ नेपालीको मगजमा? दर्शकवृन्द, सुरुमा हेरौँ यो रिपोर्ट, त्यसपछि बाँकी चर्चा गर्नेछौँ।
युद्धकै झल्को दिने गरी यातायात मजदुरहरूले काठमाडौँको बालाजु बाइपास सडकमा नेपाल प्रहरीको भ्यानमा आगजनी गरेका छन्। आन्दोलनकारीहरूले मूल सडकमै प्रहरीको एउटा गाडी जलाए भने अर्को गाडीमा तोडफोड गरे। आक्रोशित भिडलाई नियन्त्रणमा लिन प्रहरीले कैयन सेल अश्रु ग्यास प्रहार गर्यो र पनि प्रहरी निरीह साबित भए। प्रहरीको भ्यानमा आगो लगाएर एकैछिनको न्यानो तापेका यातायात मजदुरहरूले यसो गर्दा उदाङ्गो हुने गरी आफ्नै स्तर देखाइदिएका छन्। ती यातायात मजदुरहरूलाई राज्यले कुनै ठूलो अङ्कुश लगाउँदै थिएनन्। सबैलाई नियम पालना गराउने क्रममा नियमको पालना गराउँदै थिए। प्रहरीले सडकमा ट्राफिक नियम पालना गराउन खोज्दा आज उल्टै प्रहरीको भ्यान जलाएर यातायात मजदुरहरूले पाखुरे तुजुक देखाएका हुन्। काठमाडौँ महानगरपालिका समेतको समन्वयमा बालाजु, माछा पोखरी लगायतका स्थानमा पार्किङ गरिने सवारी साधनलाई नयाँ बस पार्कमा लगेर मात्र पार्किङ गरिनुपर्ने नियम बनाइएको थियो, जुन आजको अपरिहार्य स्थिति हो। नत्र यस क्षेत्रको ट्राफिक जाम काबुभन्दा बाहिर जान लागिसकेको थियो। विधि नियम कानुन सबैलाई बराबर हो र सबैले मान्नुपर्छ। तर लामो समयदेखि ट्राफिक नियमलाई धोती लगाएर मनोपरी गर्दै आएका यातायात व्यवसायी र मजदुरहरू आफूलाई कानुन नलाग्ने शैलीमा सडकमा उफ्रिँदै तुजुक देखाएका छन् र उल्टै प्रहरीको भ्यान जलाइदिएका छन्, जुन दुःखद हो। उनीहरूले ट्राफिक नियम नमान्ने भन्दै केही दिनदेखि अवरोध सिर्जना गर्दै आएका थिए। तर आज दोहोरो मुठभेड भएपछि आक्रोशित आन्दोलनकारीले प्रहरी भ्यानमा आगो लगाएर क्षति पुर्याइदिएका छन्। आज दिनभर यातायात मजदुरहरूले ट्राफिक जरिवाना महँगो भएको भन्दै बालाजु क्षेत्रमा सडक बन्द गरेर आन्दोलन गरिरहेका थिए। सोही क्रममा प्रहरीसँग मुठभेड भएपछि अप्रिय घटना घटेको हो। आक्रोशित भएका आन्दोलनकारीहरूले प्रहरी भेन सडकमै पल्टाएर आगो लगाएका छन्। राज्यले बनाएको नीति नियम नमान्ने भन्दै दादागिरी शैलीमा यातायात मजदुरहरूले हट कसेर प्रहरीमाथि जाई लागेका छन्। असहमति रहेका विषयमा वार्ता र संवाद मार्फत निकास खोज्नुपर्नेमा राज्यको एउटा अङ्गमाथि जाई लागेर आगजनी गर्नु कानुनको खिलाफ हो। यातायात मजदुरहरूले सडकमा सवारी साधन तेर्स्याएर विरोध जनाएसँगै बालाजु चोकबाट माछा पोखरीसम्म सडक अवरुद्ध भयो। उनीहरूले 5 पटकसम्म चिट काटेपछि 6 महिनासम्म सवारी चलाउन नपाउने नियम विरुद्ध आफूहरूले सडक सङ्घर्ष गर्नु परेको बताएका छन्। तर विकसित घटनाक्रमले उग्र रूप लिएपछि अनियन्त्रित भिडले प्रहरीको गाडी जलाएको हो। आन्दोलन हिंसक बनेर आगजनीको घटनासम्म पुगेपछि यातायात मजदुरहरूले भोलिदेखि काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायात नचलाउने घोषणा गरेका छन्। उनीहरूले विज्ञप्ति जारी गर्दै माग पूरा नभएसम्म भोलिदेखि उपत्यकाका सम्पूर्ण सवारी साधन बन्द गर्ने उल्लेख गरेका छन्। 3 यातायात मजदुर संगठनले संयुक्त रूपमा सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, नयाँ बस पार्कको ठेकेदार लोत्से कम्पनीका महाप्रबन्धक सुनिल कुँवर, कर्मचारीहरू पंकज मल्ल, हिमाल कुँवर लगायत अपरिचित 30 जनाको समूहले गुण्डागर्दी शैलीमा आफ्ना मजदुर कर्मचारीमाथि आक्रमण गरेको र कतिपय घाइते अवस्थामा रहेकाले तिनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। यस घटनाको आक्रमणकारीलाई पक्राउ गर्नुपर्नेमा उल्टै मजदुरमाथि बल प्रयोग गरी निरुत्साहित पार्ने काम भएकाले भोलिदेखि आफ्ना 10 बुँदे माग पूरा नभएसम्म उपत्यकाका सम्पूर्ण सवारी साधनहरू बन्द गराउने घोषणा गरेका छन्। मजदुरहरूले ट्राफिक प्रहरीले ऐन विपरीत जरिवाना असुल्ने, चालकहरूको लाइसेन्स निलम्बन गर्ने, प्रदूषणको नाममा रकम असुली लगायत मनोमानी गरेको आरोप लगाएका छन्। मुलुकमा देखिएको आर्थिक मन्दीको बाछिटा यातायात क्षेत्रमा पनि परेको छ। तर बालाजु क्षेत्रमा आज भएको आगजनीको घटना स्वाभाविक होइन। कसैलाई कुनै कुरामा चित्त बुझेन भने 20-50 जना मान्छे भेला गरेर अप्रिय घटना घटाउने छुट कसैलाई पनि छैन। मजदुरको न्यायोचित मागका लागि सरकारको ध्यान जाओस् अनि कानुनी राज्यमा दलबल देखाएर प्रहरीको भ्यानमाथि आगजनी गर्ने जो कोही माथि हदैसम्मको कारवाही होस्।
अहिले जस्तो सुकै मै हुँ शिक्षित भनिएका व्यक्तिमा पनि नेपालको यातायात व्यवस्थामा जङ्गलीपन देखिन्छ। दर्शकवृन्द, सडक अनुशासन कसैलाई मान्नु नै छैन। फुटपाथमा गाडी कुदिरहेका छन्, सडकमा पैदल यात्रुहरू कुदिरहेका छन्, आकाशे पुलमा कमिला मात्रै हिँड्छन्, मानिसहरू त्यही आकाशे पुल मुनि हतार हतार बाटो काटिरहेका छन्। बडो उल्टो पाल्टो भद्रगोल भइरहेको छ दर्शकवृन्द। सिस्टमलाई हेर्ने हो भने हेर्दा पनि विरक्त लागेर आउने सडकको भद्रगोलता छ। सिस्टम त काबुभन्दा बाहिर पुगिसक्यो भन्ने तथ्य आज बालाजु माछापोखरी क्षेत्रको घटनाले चरितार्थ गरी नै दियो। सबैलाई आफ्नै मात्र स्वार्थ भएपछि हुने यस्तै नै हो। अन्त्यमा आज भएको आन्दोलनको सन्दर्भमा साँच्चै भन्ने हो भने यो बेतुकको आन्दोलन हो। यस्तो आन्दोलनको नेतृत्व गर्ने, पछि लाग्ने हरेकलाई कानुनी डन्डा चलाउनै पर्छ। झन झन भद्रगोल बनिरहेको काठमाडौँको यातायात प्रणालीमा राज्य निर्ममतापूर्वक उत्रिएन भने अझै कठिन परिस्थितिमा पुग्नुपर्ने निश्चित हो। लोकतन्त्रले दिएको छुट धेरै भएर हो मानिसहरूमा अराजकता मौलाएको, यो तथ्य अब छिपेको छैन। हामी जनयुद्ध दिवस र सार्वजनिक बिदाका सन्दर्भमा चर्चा गर्नेछौँ दर्शकवृन्द ब्रेकपछि। फागुन 1लाई यसअघि माओवादी पार्टीले मात्रै जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको थियो, तर यस वर्ष फागुन 1लाई सरकारले सार्वजनिक बिदा नै दियो। जनयुद्धकालीन समयमा कमान्डर प्रचण्ड नै प्रधानमन्त्री भएको यो बेला आफैले सुरु गरेको युद्धलाई सार्वजनिक बिदा दिएर राष्ट्रिय महत्त्व दिन खोजे। यस्तो खालको रहरबाजी कम्तीमा प्रचण्ड सरकारले नगरेको भए जनतालाई मतलब नै हुने थिएन। तर जबरजस्ती बिदामाथि बिदा थपेर कुनै एक अमुक दलको जनयुद्धको सुरुका दिनलाई सार्वजनिक बिदा गरेपछि जनताले व्यापक रूपमा असन्तुष्टि जनाइरहेका छन्। एक त बिदा धेरै भयो, कटौती गरौँ भन्ने आवाज उठिरहेको बेला अझ स्वयं प्रचण्डले त्यसको गृह कार्य भइरहेको भनेर अस्ति भर्खर दाबी पेश गर्दा जनता खुसी नै थिए। तर ठिक उल्टो प्रचण्डले एक दिन सार्वजनिक बिदा लम्ब्याइदिएका छन् आजको दिन थपेर। त्यो पनि जनताले बिर्सन चाहेको द्वन्द्वको घाउलाई सम्झाउने गरी। बाँकी हेरौँ यो रिपोर्टमा।
2052 साल फागुन 1 गते माओवादीले रुकुम, रोल्पा लगायत केही जिल्लालाई आधार क्षेत्र बनाएर जनयुद्धको किलो गाड्यो। तत्कालीन समयमा माओवादी जङ्गल पसेको शङ्खघोष गर्दै सशस्त्र जनयुद्धको मोर्चा अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सम्हालेका थिए। छविलालबाट सुरु भएको दाहालको पथ द्वन्द्वको भारी बिसाउँदासम्म पुष्पकमल हुँदै प्रचण्ड पथमा आइपुग्यो। सायद तत्कालीन समयको राबताप सम्झिएर होला उनलाई अहिले पनि प्रचण्ड नाम नै प्रिय लाग्छ। आजभन्दा 27 वर्ष अगाडि माओवादीले अपत्यारिलो लाग्ने राजनीतिक उद्देश्य बोकेर जनयुद्ध सुरु गरेको थियो। उति बेला सशस्त्र युद्धको नाममा जङ्गली मोर्चा सम्हालेका उनै प्रचण्डले अहिले मुलुकको बागडोर सम्हालेका छन्। झन्डै 10 वर्ष जङ्गल पसेर 2062-63को जनआन्दोलनपछि खुल्ला रूपमा सहर पसेको माओवादीले 2064 सालमा एक पक्ष बहुमत ल्यायो। तर जुन उद्देश्य र लक्ष्य प्राप्तिका लागि माओवादी जङ्गल पसेको थियो, अहिले सबै बाचाहरू भुलेर सत्ताको आहालमा डुबेको छ। पार्टीमा तत्कालीन समयदेखि एक छत्र राज गरिरहेका प्रचण्ड नै अहिले पनि माओवादीका कमान्डर छन्। लामो समय भूमिगत जीवन बिताएर सार्वजनिक भएका प्रचण्डलाई हेर्न कुनै बेला आम नागरिक टेलिभिजन र सार्वजनिक कार्यक्रमको पर्खाइमा हुन्थे। तर तिनै प्रचण्डको बदलिँदो रूपका कारण धेरै समकक्षीले साथ छोडेका छन्। एउटै थाल र ओछ्यान गरेका कतिपय सारथीहरू अहिले विपरीत ध्रुवमा उभिएका छन्। राजनीतिमा प्रचण्डका गुरु मानिने मोहन वैद्य किरण फरक पार्टीमा छन्। बाबुराम भट्टराई, सीपी गजुरेल, नेत्र विक्रम चन्द, विप्लव जस्ता युद्ध मोर्चाको अग्रभागमा रहेकाहरू पनि प्रचण्डको साथ छोड्न बाध्य भए। 2064मा पहिलो पार्टी बनेको माओवादी 2070मा आइपुग्दा एकैपटक तेस्रो पार्टीमा झर्यो। त्यसयता माओवादी निरन्तर खुब्जँदै गएको छ।
यसले तपाईँ हामी सबैको पार्टी पुनर्निर्माण गर्ने, आन्दोलनलाई अझ अगाडि बढाउने र जनताको भावना र आवश्यकता अनुसार काम गर्न प्रेरणा या चाहिँ जिम्मेवारी थपिएको छ हामी सबैको काँधमा। हामीले अब फेरि एकचोटि नयाँ सङ्कल्पसहित अगाडि जानु छ।
पार्टीका नेताहरू तितरबितर भएपछि कमजोर बनेको माओवादी अहिले धिपधिपे बत्ती जस्तो भएको छ। तर माओवादीको मूल बिडो अहिले पनि प्रचण्डकै पछाडि छ। उनै प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा बसेर अहिले पार्टी कार्यकर्ता रिझाउन आजको दिन अर्थात् फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउन सार्वजनिक बिदा दिएर प्रवचन दिइहिँडेका छन्। प्रचण्डको यो निर्णयप्रति चर्को आलोचना भएको छ। जनयुद्धका नाममा 17,000ले दिएको बलिदान र तिनका आफन्त परिवारजनले भोगेको पीडामा मलम लगाउनु पर्ने सरकार बिदा दिएर उत्सव मनाइहिँडेको छ।
दण्डहीनताको अन्त गर। फाँसी दे, फाँसी दे, फाँसी दे, प्रचण्डलाई फाँसी दे।
विरोधका बावजुद पनि कमजोर धरातल तेस्रो शक्तिको रूपमा रहेको माओवादीबाट प्रधानमन्त्री भएका प्रचण्डले भने जनयुद्ध माओवादीको मात्रै नभएर राज्यको सम्पत्ति भएको ढाडस दिएका छन्।
नेपाल सरकारको तर्फबाट हिजो क्याबिनेटबाट यो निर्णय गरेको हो। अब यो माओवादीको मात्रै भएन, यो अब नेपाल राष्ट्रकै सम्पत्ति भयो, आम नेपाली जनताकै सम्पत्ति बन्न पुग्यो र यसलाई ठिक ढङ्गले स्थापित गर्ने प्रमुख जिम्मेवारी भने तपाईँ हाम्रै छ र हामीले नै यसलाई आम जनताको बीचमा स्थापित गर्ने र यसै प्रक्रियाबाट सुशासन र विकासको नयाँ अभियानतिर लैजाने आवश्यकता छ।
मूलत तत्कालीन समयको जनयुद्ध कुनै एउटा दलले गरेको विद्रोह थियो। यस मानेमा पनि प्रचण्डले आज सार्वजनिक बिदा दिएको विषयमा उनका भाइ भारद्वाज र कार्यकर्ता स्वाभाविक रूपमा खुसी त हुने नै भए, तर आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न लहट र भावनामा बगेर गरिने यस्ता निर्णय घातक हुन सक्छ। यस्तै उरन्ठ्यौले निर्णय गरेका प्रचण्ड बेला बेलामा विवादमा तानिरहन्छन्। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा तत्कालीन प्रधान सेनापतिसँगको टसलले कुर्सी छाडेका प्रचण्ड अझै पूर्ण रूपमा सच्चिन सकेका छैनन्। जनयुद्धका नाममा धेरैका काख खोसिएको र सिन्दुर पुछिएको घटनाले अहिले पनि धेरै काहालिरहेका छन्। 17,000ले ज्यान गुमाएर प्राप्त गरेको लोकतान्त्रिक व्यवस्थाले अहिले पनि भुइँ मान्छेका मुद्दा समेट्न सकेको छैन, जसका कारण पनि व्यवस्था परिवर्तनका लागि जनयुद्धले खेलेको भूमिका भनेर माओवादीले ढोल पिटे पनि जनताले आत्मसात गर्न सकेका छैनन्। धेरैको रगतको आलमा पौडी खेलेर सत्ताको भर्याङ चढेको भन्दै माओवादीलाई धारे हात लगाएर सरापिरहेका छन्। हिजो हात्तीछाप चप्पल पड्काएर सिंहदरबार छिरेकाहरू आज महलमा बस्छन्, तर युद्धका नाममा शरीरमा गोलीका छर्रा बोकेकाहरू अहिले पनि उपचार नपाएर छटपटाइरहेका छन्।
द्वन्द्वका घाउहरू जनताले बिर्सिन चाहेका छन्। वास्तवमा यस्ता नमिठो घाउहरू बिर्सिएकै जाति, तर सरकारले बिदा नै गरेर हरेक वर्ष झन् झन् सम्झाउँदै लैजाने कोसिस गरिरहेको छ। यो जनताको अपेक्षानुरूप भएन र माओवादी जनहरू प्रश्न हुनुपर्ने तथ्य के हो भने अहिले जनताले विकास, रूपान्तरण र सुसंस्कृत समाज खोजेका छन्, न कि दिवसका नाममा बिदा। एक दिनको सार्वजनिक बिदाले देशले करोडौंको राजस्व नोक्सान खेप्नु परेको छ। आज जनताको कार्यतालिकामा बदलाव आएको छ। नियमित कामकाजी जनताहरू यति बेला घरमा थन्किनु परेको छ बिदाका कारण र मानिसहरू दिन प्रतिदिन निराश बन्दै गइरहेको यो घडीलाई सरकारले राम्रोसँग बुझोस् र जिम्मेवार पूर्ण रूपमा कदम अगाडि बढाओस्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। माओवादीले चलाएको 10 वर्षे सशस्त्र क्रान्तिले मुलुकको विकास निर्माण ठप्प मात्रै भएन, बनेका संरचनाहरू ध्वस्त बनाइँदा खरबौंका सम्पत्ति नाश भए, जनताको जीवनस्तर कल्पनाभन्दा बाहिर पुग्यो, परिवारहरू छिन्नभिन्न भए। तर एउटा कुरा 2062-63को जनआन्दोलनको जग त्यही सशस्त्र क्रान्ति थियो भन्ने बिर्सिनु चाहिँ भुल नै होला सायद। हालको परिवर्तन र प्राप्त गणतन्त्र, सङ्घीयता र समावेशी जस्ता मुद्दाको जग त्यही 10 वर्षे क्रान्ति पनि थियो। तर त्यसो भन्दैमा सार्वजनिक विधानै घोषणा गरेर प्रचण्ड सरकारले आफ्नो हात जगन्नाथ गर्न मिल्दैन। र हामी बाँकी प्रसङ्ग देखाउँदैछौँ यो रिपोर्टमा।
2058 साल माघ 3 गते दिउँसो 1 बजेतिर लमजुङको चन्द्रपाटातिरबाट एक हुल माओवादी ग्वारग्वार्ती पाडिनी शमशेर माध्यमिक विद्यालयतिर झरे। विद्यालयका प्रधानाध्यापक अर्थात् हेड सर मुक्तिनाथ अधिकारी कक्षा कोठामा पढाउँदै थिए।
विद्यार्थीपट्टि फर्किएर पढाइरहेका अधिकारीलाई कसैले ढोका बाहिरबाट भने, भित्र आउन सक्छु? उनले नकार्दै भने, म अहिले क्लास लिँदैछु, एकैछिन। तर उनको जवाब भुइँमा खस्न नपाउँदै एक हुल जबरजस्ती कक्षा कोठामा छिरे। अधिकारीको हात समातेर पछाडि डोरीले बाँधे, बल लगाएर बाहिर निकाले। विद्यार्थीहरू रुन कराउन थाले, होहल्ला सुरु भयो। अरू कक्षाका विद्यार्थी र शिक्षक समेत जम्मा भए। शिक्षक र विद्यार्थीहरूले छोडिदिन अनुनय विनय नै गरे, तर माओवादी कार्यकर्ताहरूले चित्कारलाई सुनेनन्। उनीहरू भन्दै थिए, तिमीहरूको सरलाई केही गर्दैनौ, केही कुरा गर्नु छ, एकछिन कुरा गरेर फर्काइदिन्छौ। यति भन्दै मुक्तिनाथलाई लिएर उकालो लागेका उनीहरूले बीच बाटोमा पुगेपछि कञ्चटमा पेस्तोल तेर्स्याएर धम्क्याए। पेस्तोल तेर्स्याएर धम्क्याउँदा पनि अधिकारीले नटेरेपछि उत्तिसको रुखमा बाँधेर झुन्ड्याए। उनकै गलबन्दीलाई पासो बनाएर बर्बरतापूर्वक माओवादी लडाकुले पेटमा छुरा र कञ्चटमा गोली बर्साएर क्रूरतापूर्वक हत्या गरे।
उहाँलाई हामी केही पनि गर्दैनौँ, केही कुरा सोध्नु छ हामी चाहिँ तपाईँको शिक्षकहरूलाई फिर्ता गरिदिन्छौँ भन्ने कमिटी त्यहाँबाट लिएर गए। अनि गएपछि उनीहरूले चाहिँ अब त्यहाँबाट माथि चाहिँ खजे गाउँ भन्ने चाहिँ त्यहाँ एउटा पानी ट्याङ्कीको आडमा एउटा चाहिँ उत्तिसको रुख छ, स्कुलबाट आधी घन्टा माथि त्यहाँबाट चाहिँ घिसार्दै भनौँ न उनीहरू चाहिँ त्यसरी अब चारतिरबाट घेरेर त्यसरी लिएर गए। र त्यहाँ लगेर उनीहरूले रुखमा चाहिँ बुवाले जाडो थियो त्यति बेला, पानी पनि परेको थियो, चिसो थियो, अनि त्यही रुखमा चाहिँ गलबन्दी बुवा लगाएको गलबन्दी थियो, त्यही गलबन्दीले घाँटी चाहिँ रुखमा बाँधे। त्यसपछि गएर अब उनीहरूले टाउकोमा गोली हाने। त्यसपछि गएर चाहिँ उनीहरूले अब गोडा के अरे अनि छातीमा पेटमा चुप्पीहरू त्यसरी हानेर हत्या गरेका थिए होइन।
सशस्त्र युद्धको नाममा बुर्जुवा शिक्षा भन्दै विद्यालयका शिक्षकलाई निशाना बनाएको माओवादीले अधिकारीसँग चन्दा मागेको थियो। प्रधानाध्यापक अधिकारी विद्यालयमा संस्कृत विषय पढाउँथे। माओवादी लडाकुहरूले उनलाई पार्टीलाई चन्दा दिन र संस्कृत विषय नपढाउन धम्की दिँदै आएका थिए। आफ्नो पितालाई बर्बरतापूर्वक यातना दिएर हत्या गरेको त्यो दिन सम्झिएर उनका छोरा सुमन अधिकारी अहिले पनि झस्किरहन्छन्। माओवादीले बाबुको हत्या गरेपछि सुमनले लमजुङको थाक थलो छोडेर अहिले काठमाडौँमा जीवन चलाइरहेका छन्। बाबुको न्यायका लागि उनले राज्यको कुनै पनि अङ्गको ढोका ढकढक्याउन बाँकी रहेको सायदै होला। त्यो कालो दिन र सशस्त्र युद्धको नाममा माओवादीले अधिकारी परिवारमाथि देखाएको जङ्गली रूप उनीहरूलाई पटक्कै सम्झन मन छैन। नसम्झी पनि भएन भन्दै न्यायका लागि उनी भौतारिएको पनि 20 वर्ष पुगिसक्यो। उनी भन्छन्, यो त अब अनन्तकालसम्म नटुङ्गिने यात्रा झैँ भएको छ।
किटानी जाहेरी नै अब माओवादी कार्यकर्ताको विरुद्धमा हाल्यौँ। त्यसपछि गएर अब अनि हामी मानवाधिकार आयोगमा पनि हामीले उजुरी हाल्यौँ होइन। अनि त्यति हुँदाखेरि पनि अब आयोगले अलिअलि अनुसन्धान गरे जस्तो गर्यो, फिल्डमा पनि गएको थियो होइन। तर उनीहरूले चाहिँ यथार्थ चाहिँ त्यो अनुसन्धान गरेर सरकारलाई चाहिँ अब फलाना चाहिँ दोषी हो भनेर चाहिँ त्यो किटानी सहित चाहिँ सरकारलाई सिफारिस गरेनन्। त्यो भएपछि सरकारले चाहिँ त्यो फितलो सिफारिस भएपछि उसले पनि कार्यान्वयन गर्न उसले चाहिँ मतलब भएन। प्रहरी कार्यालयमा हालेको उजुरी पनि अब आजको दिनसम्म त्यसको चाहिँ केही पनि अनुसन्धान भएको छैन, हुँदैछ हुँदैछ भन्थ्यो प्रहरीले, तर केही पनि गरेन होइन।
मुक्तिनाथकी श्रीमती अर्थात् सुमनकी आमा उमेरले 70 पुगिन्। 2 दशक अघिको त्यो घटना अहिले पनि उनका लागि आलै छ। अझ सरकारले जनयुद्धका नाममा सार्वजनिक बिदा दिएरै दिवस मनाउनु उनीहरूका लागि घाउमा नुनचुक दल्नु जस्तै हो रे। बन्दुकको नालबाट राज्य सत्ता जन्मिन्छ भन्ने माओवादी अहिले आफै सत्तामा छ। त्यही माओवादीको अहिले सत्तामा पुगेर सिद्धान्त बदलिएको छ। यति बेला राज्य सत्ता बुलेट होइन ब्यालेटबाट प्राप्त हुन्छ भन्ने सिकेको माओवादीले निहत्थामाथि गरेको बर्बरता धेरैले बिर्सिएका छैनन्। प्रचण्डले जनयुद्धका नाममा छेडेको युद्धबाट पीडित भएकाहरूलाई सम्बोधन गर्नुपर्नेमा 3 पटक प्रधानमन्त्री हुँदा पनि पीडितको समस्या जिउका त्युँ छ।
र पीडितको भावना के हो, आवश्यकता के हो, उनीहरू के चाहन्छन्, त्यो प्रक्रिया कस्तो हुनुपर्ने भन्ने खालको चाहिँ उहाँको चाहिँ त्यो धारणा, योजना, त्यो गम्भीरता समयसित उहाँसँग केही पनि छैन। यसो गर्दै जाने, जहाँ पुगिन्छ पुगिन्छ, धकेल्दै जाने, सेवा सुविधा लिने होइन, कार्यकर्तालाई खुवाउने, त्यही ढङ्गले चाहिँ यसलाई चाहिँ पोलिटिकल यो चाहिँ एपोइन्टमेन्टको रूपमा प्रयोग गर्नु भएको छ। यसलाई चाहिँ समाधान गर्ने ढङ्गले चाहिँ न योजना छ, न कार्ययोजना छ, न एउटा भिजन छ, केही पनि छैन।
सत्य निरूपण तथा मेलमिलाप आयोगको द्वन्द्व पीडितका उजुरीको चाङमा मुक्तिनाथको नामसहित उनका छोरा सुमनले दिएको निवेदन पनि मिसिएको छ। ती उजुरीहरू उजुरीमै सीमित भएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग दलहरूको कार्यकर्ता भर्ती केन्द्र भएको छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यो आयोगका पदाधिकारीको जागिरी अवधि थप्ने सिवाय केही माखो मारेको देखिँदैन। प्रचण्ड सरकार अब त आफै सत्तामा विराजमान भएकाले एकपटक द्वन्द्व पीडितको घाउमा मलम लगाउन तदारुकता देखाउने कि?
जनयुद्धका घाउहरू अझै निको भइसकेका छैनन्। शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन। सेना समायोजनको मुद्दा मात्रै शान्ति प्रक्रियाको अन्तिम बिन्दु थिएन। अझै हजारौं बेपत्ताको अवस्था के हो कसैको टुङ्गोमा छैन। घाइते, अपाङ्ग र दर्दनाक रूपमा हत्या गरिएकाहरूको परिवारमा खुसी फर्किएको छैन। सरकारले यसतर्फ केन्द्रित हुनुपर्ने थियो, आफूलाई केन्द्रित बनाउनु पर्ने थियो, तर शोकको त्यो परिवारलाई बिर्सिएर राज्य खुसी मनाउन बिदा मनाई टोपलिरहेको छ। यो कति पनि स्वीकार्य छैन जनताका लागि। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।